यदि तपाईँहरू विदेश आएर फर्स्ट टाइम नेपाल पैसा पठाउँदै हुनुहुन्छ अनि एकदम छिटो छरितो नेपालको खातामा पैसा पठाउन चाहनुहुन्छ भने ट्याप ट्याप एकाउन्ट युज गर्नु होला। अनि ट्याप ट्याप एकाउन्ट युज गरेमा हजुरहरूले मेरो रिफर कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई फर्स्टचोटिमा चाहिँ 10% भन्नाले 10 युरो बोनस आउनेछ हजुरहरूलाई। अनि त्यसको लागि चाहिँ कोड चाहिँ डिस्क्रिप्सनमा छ। अनि त्यो ट्याप ट्याप एकाउन्ट युज गरेर पैसा पठाउन सक्नुहुन्छ है त भन्दै आजको मेरो डेली भ्लग स्टार्ट हुँदैछ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट डेली भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। अनि गुड मर्निङ, बोन दिया भन्दै मेरो आजको डेली भ्लग सुरु हुन्छ। अनि यदि तपाईँहरू विदेशबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ भने एकदम छिटो छरितो पठाएको केही सेकेन्डमै नेपाल पैसा पठाउन चाहनुहुन्छ भने ट्याप ट्याप एकाउन्ट युज गर्नुहोला। र ट्याप ट्याप एकाउन्ट युज गर्दाखेरि फर्स्ट टाइम फर्स्ट ट्रान्सफरमा 10 रुपियाँ बोनस पाउनुहुन्छ यदि मेरो तपाईँहरूले प्रोमो कोड युज गर्नुभयो भने। अनि त्यो प्रोमो कोड युज गर्नको लागि चाहिँ डिस्क्रिप्सनमा छ है त लिङ्क अनि प्रोमो कोड चाहिँ डिस्क्रिप्सनमा छ। त्यो युज गर्नुभयो भने तपाईँहरूले फर्स्ट ट्रान्सफरमा 10 रुपियाँ बोनस पाउनुहुन्छ है त। ल है त, यस्तो हुन्छ केटाहरूको। आमामामा, ल है, ल है, ल है, ल है, ल है। यस्तो चाहिँ मर्निङ भ्यू चाहिँ। ल है त, मर्निङ भ्यू चाहिँ यस्तो छ। ल, काममा लागियो फेरि पनि खानासाना बोकेर। यस्तो छ डेली भ्लगमा त जहिले। आरु टिपेको मात्रै है, टोलीहरू यता छन्। अलि छिटो जानुपर्ने हुन्छ, रेलगाडीमा बसिसकेँ अरे आज। ल है त, फेरि आज हामी काम गर्ने ठाउँमा आइसक्यौँ। आज रेलगाडीको भ्लग चाहिँ आएन, आज डाइरेक्ट काम गर्ने ठाउँमा आएर स्टार्ट भइसक्यो हाम्रो भ्लग चाहिँ, मेरो डेली भ्लग, डेली आरु टिपेको भ्लग। अनि यस्तो चिसो चिसो भइरह, अलिकति जाडो बढ्दै बढ्दै गइरहेछ। आरुबारी, आफ्नै गोरुसाबारीको आरु जति खाए नि भयो, जे गरे नि भयो। अनि अहिले चाहिँ यहाँ चाहिँ धेरै ड्यामेजहरू रहेछ कि, यहाँ त सिसराप ड्यामेजहरू। अनि हामीले टिप्ने लाइन चाहिँ यो हो। आज यहाँ सकेर कहाँ गइन्छ थाहा छैन, कता लग्छ लग्न त थाहा छैन। फेरि चराचुरुङ्गी कराइरह। अनि हामी चाहिँ टिप्नको लागि रेडी भइसकेको छौँ। खाना लिएर जानु, खाना लिएर जानु भन्दा पनि खाना उता लगेर राखेर अनि त्यसपछि रेडी भएर हामी टिप्छौँ। धेरै छैन, उताको होइन होला, यो काँसा राखेकोसम्म मात्रै, त्यहाँ बिचमा फेरि एउटा पार्टिसन हुन्छ, त्यहाँसम्मको मात्रै होला टिप्ने सायद मेबी। अनि त्यही हो यार, काम हाम्रो यही हो। यहाँ आएको कति भइसक्यो, अहिलेसम्म पोर्चुगिज ल्याङ्ग्वेज राम्रोसँग सिकेको छैन, दुई तिनवटा शब्दभन्दा आउँदैन। गाउँतिर बस्यो भने चाहिँ यहाँ पोर्चुगिज ल्याङ्ग्वेज सिकौँला भन्ने त्यस्तै हो, त्यस्तै हो। अब बजारतिर गयो भने सिकिन्छ होला मेबी। फिङ्गरको डेट आइसकेपछि जानु गइन्छ, यहाँ काम सकिसकेपछि गइन्छ। त्यो चाहिँ फाइनल छैन कहिले गइन्छ भनेर। अझै 1-2 महिना जति त यतै बसिन्छ होला जस्तो लागिरहेको के। हेरौँ कस्तो हुन्छ। उयो कहाँ छ भने यिनीहरू टिपेको हिजो? उयो कहाँ छ होइन यिनीहरू? ए ल ल, अब चाहिँ यहाँ खाना राखेर नि रेडी हुँ। ल है त, हाम्रो काम सुरु भयो। अब हामी काम स्टार्ट गर्दैछौँ।
बिचबिचमा टिकी टाका टिकी टाका गरेर भेट्नुपर्छ। अहिलेलाई चाहिँ यस्तै हो। यहाँ सकेर कहाँ लैजान्छ भन्ने कुरा हो क्या। फेरि यहाँ धेरै छैन, अब लगभग 2 घन्टाभित्रमा भ्याइन्छ होला यहाँ सायद। 2 घन्टा लाग्छ कि त्योभन्दा पनि कम लाग्छ। यस्तै बिहानको दृश्य चाहिँ बवाल छ आकाशको। यस्तो छ। अनि केटाहरूले चाहिँ यता टिप्दैछन् एकजनाले, अनि एकजनाले उहाँ छन्, अनि म यहाँ अब ल एकछिन। के खाने हो? मिठो रहेछ यो। दिन चाहिँ एकदम शीतल छ दिनचर्या चाहिँ अहिले। तर मिठो छ, तर जति जे भने नेपालको जस्तो टेस्टै हुँदैन यसको। ल है त, हामी यहाँ सकेर फेरि अर्को सत्रमा जानको लागि रेडी भइसक्यौँ। रेडी भइसक्यौँ भने नि हिँडिसक्यौँ। आज त के हो, बादलले घाम खासै लाग्दैन देखेन, मस्त भएर। हेर न यहाँ कति ठुलो घाम छ, त्यही भएर यहाँ धेरै गर्मी हुन्छ। म्यास यस्तो छ। जाँदैछौँ अर्को ठाउँमा। जस अहिले यो बादल कहाँबाट आएछ र शीतल दिन गरे है आज, धेरै दिनपछि शीतल भएर हिजो र आज। सब आरो आरो छ त्यता त्यतै। ल है त, फेरि हामी अर्को ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ क्यालिबर हान्न पर्दैन, चिल हुन्छ यसमा चाहिँ। टुडु हान्ने नि त, त्यसपछि टुडु हानेपछि एकदम चिल हुन्छ क्या, आनन्द। न त एकदम क्यालिबर हान्ने पनि मुजी औडै हुन्छ। यहाँ चाहिँ ठिक हुन्छ। बुट्टा नि होचो होचो छ, आनन्द। अनि हाम्रो स्विमिङ खेल्ने थाल चाहिँ यता तल छ है। ल है त, हाम्रो खाना खाने टाइम भयो।
मैले त आँखा भइसक्यो।
रेडी हुन्छ, म नि हात धोएछु ल।
चम्चा नि लगिसकेको थियो त, केटाहरूले, म आना त आज त यार।
घाम चाहिँ घामै छ है त। अघि एकछिन शीतल गर्थ्यो, अहिले फेरि घाम चर्किरहेछ। ल अहिले चाहिँ खाना खाइसक्यो, अब चाहिँ हामी काममा जानेछौँ। आज नि 7 घन्टा होला जस्तो छ। गाह्रो छ, गाह्रो गाह्रो घाम छ। चला आमा पोजेन डाँरेको डाँट देखाइदिएन, डाँरे डाँट। ल है त, आज ड्युटी भ्याइयो, फेरि जाँदैछौँ। नेपालमा हुँदा यार पैसा मेरो पछि पछि भाग्थ्यो, विदेश आएपछि पैसाको पछि पछि म भागिरहेको, पैसाले छोड्दै हिँड्दै गरेको।
अगाडि अगाडि बढिरहेको।
अगाडि अगाडि बढिरहेको पैसा, म पछि पछि भाग्दैछु। पैसा समात्नलाई म भाग्दैछु, भेट्दै भेट्दैन मा। नेपालमा हुँदा मेरो पछि पछि भाग्थ्यो पैसा, ठिक उल्टो भयो यार। यहाँ आएर पैसा समात्न एकदम गाह्रो भइरहेको कि मलाई। अगाडि अगाडि भाग्यो, यसरी अगाडि अगाडि गएको, म भेट्नु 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 खोज्छु खोज्छु खोज्छु, फेरि उम्किहाल्छ। समात्न खोज्छु खोज्छु, उम्किहाल्छ। त्यस्तै भयो माछा। अरूहरूले 8 घन्टा ड्युटी गर्छन्, तिनीहरू आफू 6 घन्टा 7 घन्टा ड्युटी गरेर जानुपर्छ त। के गर्नु, पैसा समात्न नसकेको त होला नि त्यो। अब केटाहरूले हामी यति मात्रै हो कि फेरि अरूले सबले 8 घन्टा गर्छन्, हामी मात्र एकदम कम। त्यही भएर म बेलुका पौडी खेल्न गइदिन्छु के अरे आज। अब नेक्स्ट डे नेक्स्ट डेली भ्लगको साथमा फेरि भेट्नुपर्छ। Hope you guys enjoy watching my video.
आफ्नो लाइनमा बसेको र हाम्रो लाइन।
टिकटक बनाउन यहाँ आउनु।
त्यो भ्यू चाहिँ अहिले चाहिँ